पुराना दलप्रति आक्रोश, नयाँ पुस्ताप्रति आशा। बालेन शाहले बदल्दैछन् नेपालको राजनीति। नयाँ भर्सेस पुरानोको ब्यालेट वार यस्तो छ झापा 5को तथ्याङ्कीय हिसाब। आशिका तामाङसँग पैसा माग्दै नेकपा माओवादीको नाममा पत्र, फोन गरेर धाक धम्की। आशिका तामाङले भनिन्, हिलो र गोबरसँग साइनो नभएकाले मेरो आलोचना गरे। रासोपाका नेता शिशिर खनालले भने, मध्यमवर्गीय परिवार लक्षित गरेर बाचापत्र ल्याउँछौँ। घोषणापत्र कार्यान्वयन गर्न कुनै एक दललाई स्पष्ट बहुमत दिन नेता खनालको आग्रह। बालेनको प्रसारमा हिँडेका पत्रकार दिनेश सिटौलाको निधन। पत्रकार सिटौलाको शव पोस्टमार्टम गर्न प्रहरीको सुझाव, परिवारजन छलफलमा। गोकुल बाँसकोटा। एमाले नेता गोकुल बाँसकोटाको टिप्पणी, महेश बर्तौलाले शानदार रूपमा जित्छन्। बाजुराका 62 मतदान स्थल अति संवेदनशीलको सूचीमा, मतदाताले घोषणापत्रका आधारमा उम्मेद्वारको छनौट गर्नुपर्ने पूर्व स्वास्थ्य मन्त्री एवं काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको भनाई। लोकतन्त्रको रक्षा गर्न काङ्ग्रेसलाई जिताउनुको विकल्प नरहेको काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माको भनाई। नेपाल अन्तर्राष्ट्रिय परिस्थितिको गम्भीर प्रभावमा रहेको नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईको टिप्पणी। भट्टराईले भने, आर्थिक एजेन्डा उठाएर कार्यान्वयन गर्न नसके राजनीतिक दलहरूको सान्दर्भिकता हराएर जान्छ। आसन्न निर्वाचन प्रायोजनको उद्देश्य के हो? नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङको प्रश्न। गुरुङले भने, नेकपाले उत्पादनमुखी अर्थतन्त्रलाई अघि बढाउने गरी घोषणापत्र ल्याउनेछ। दलको घोषणापत्रमा कहिल्यै आर्थिक मुद्दा प्राथमिकतामा नपरेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर। धनगढीका मेयर गोपी हमालले भने, सबैले पार्टी रोजे, मैले जनता। बैतडीमा काङ्ग्रेस एमालेको भिडन्तमा टक्कर दिँदै पूर्व एमाले काङ्ग्रेस। नारायणगढ बुटवल सडकको पूर्वी खण्डका पुल निर्माणमा समस्या। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश। रेशम चौधरीको उम्मेदवारी खारेजी विरुद्धको रिट हेर्न नभ्याइनेमा 20 मुद्दा लागेका कुख्यात चोर मुन्ना फकीर च्याङ्रा बोकेको ट्रक नै लुट्थे। जेनजी आन्दोलनमा फरार कैदी गुल्मीबाट पक्राउ। उच्च मूल्यबाट घट्यो सुन, कति पुग्यो तोलाको? यस विषयमा विशेष जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पद्वारा इरानलाई सम्झौताका लागि गोप्य समय सीमाको संकेत, अमेरिकाद्वारा सैन्य दबाव वृद्धि, धम्की र वार्ता सँगै हुन नसक्ने इरानी विदेश मन्त्रीको भनाई। पाकिस्तानको बलुचिस्तानमा भीषण आक्रमण, 10 सुरक्षाकर्मी र 37 आतंककारीको मृत्यु। खेलखबरमा नेपाल बिल्डकन इन्टरनेसनल एक्सपोको 11औं संस्करण माघ 22 देखि भृकुटी मण्डपमा हुने र 25औं आहारा पोखरा गोल्ड कपमा मनाङ मर्स्याङ्दी सहित 12 टोलीको सहभागिता रहने। चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पुराना दलप्रति आक्रोश, नयाँ पुस्ताप्रति आशा, बालेन शाहले बदल्दैछन् नेपालको राजनीति। यस सम्बन्धी प्रसङ्गबाट। नेपालको राजनीति अहिले एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ इतिहास र भविष्यबीच ठूलो टक्कर हुँदैछ। आगामी फागुन 21 अर्थात् मार्च 5 2026 नेपालको लागि एउटा साधारण दिन मात्र हुने छैन। यो दिन नेपाली जनताले, विशेष गरी जेनजी भनिने नयाँ पुस्ताले देशलाई कुन बाटोमा लैजाने भन्ने अन्तिम फैसला गर्नेछन्। 70 वर्ष र उही अनुहार। नेपालको विगत 70 वर्षको राजनीतिक इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी वामपन्थी दलहरूले धेरै पटक सरकार बनाए। प्रजातन्त्र आएपछि मात्रै काङ्ग्रेसले झण्डै 15 वर्ष शासन गर्यो। गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देउवासम्मका नेताहरू पटक पटक प्रधानमन्त्री बने। शेरबहादुर देउवाको महलमा अरब रुपियाँ भेटियो र 3 दिनसम्म जल्दा पनि सकिएन। देउवा र उनकी पत्नी आर्जु राणा महाभ्रष्ट भएको संसारले देख्यो। तर अहिले नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाले विशेष महाधिवेशनबाट देउवालाई मिल्काइदिएका छन्। अहिलेको नेपाली काङ्ग्रेस बदलिएको छ, तर नेकपा एमालेमा नेतृत्व परिवर्तन भएन। अपदस्थ पूर्व प्रधानमन्त्री विमानबाट सैनिक छाउनी पसेका केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्ने सुरमा छन्। तर 35 वर्षको यो लुटतन्त्रले जनतालाई के दियो? बेरोजगारी, भ्रष्टाचार र विदेशिनु पर्ने बाध्यता। ठूला दलहरूले पालैपालो कुर्सीमा बसेर शासन त गरे, तर गरिबको जीवन कहिले बदलिएन। जेनजी आन्दोलन र 76 शहीदको बलिदान। केही समयअघि नेपालका युवाहरूले देशमा सुशासन र रोजगारीको माग गर्दै जेनजी आन्दोलन सुरु गरे। यो आन्दोलनले सारा संसारलाई चकित पारिदियो।
तर यसको मूल्य धेरै महँगो पर्यो। तत्कालीन सरकारको नेतृत्व गरिरहेका अपदस्थ पूर्व प्रधानमन्त्री ओलीको पालामा सुरक्षाकर्मीको कारबाहीमा परी 76 जना निर्दोष युवा र विद्यार्थीहरूले ज्यान गुमाए। आन्दोलन यति हल्यो र प्रधानमन्त्री ओलीलाई सेनाको हेलिकप्टरबाट सुरक्षित ठाउँमा लैजानु पर्यो। 76 जना शहीदको त्यो बलिदान अब खेर जानु हुँदैन भन्ने भावना अहिले हरेक नेपालीको मनमा छ। परिवर्तनको नयाँ आशा। अहिले नेपालभरि एउटै नामको चर्चा छ, बालेन शाह। 35 वर्षका यी युवा जो अभियन्ता, इन्जिनियर र ऱ्यापर अर्थात् गायक पनि हुन्, उनले चुनावी प्रचारको शैली नै बदलिदिएका छन्। उनी ठूला आमसभामा भाषण गर्दैनन्, बरु जनतासँग भेट्न उनी पूर्वदेखि पश्चिम गए। जनताका समस्या सुन्छन्। काठमाडौँ महानगरको प्रमुख अर्थात् मेयर हुँदा एमाले र काङ्ग्रेसको किल्ला भत्काएका केशव स्थापितलाई नराम्रोसँग हराएका बालेन अहिले झापाबाट चुनाव लड्दैछन्।